च्यानल एन्ड आजको भिडियोमा पनि यहाँहरूलाई स्वागत गर्दै पानी झरीमा हामी कहाँ जाँदैछौँ, हामी भन्नाले को को छौँ भनेर म तपाईँलाई देखाउँछु है त। यहाँ आज चाहिँ नयाँ एउटा अतिथि हुनुहुन्छ, अतिथि देव भव। आज पानी ठुलो परिरहेछ अनि त्यही भएर अनि हामी चाहिँ यता कफी स्टेसनतिर आएको। अनि कफी स्टेसनमा पनि भ्लग बनाउन आँटेको यहाँ हो।
सुनसान छ
अनि पानी परेपछि खुल्ला ठाउँ छ, अनि सुनसानै भइहाल्छ नि। पैसा यहाँ छ। हामी चाहिँ सफारीमा आएको। कति दिनु पर्यो? अनि हामीले आज चाहिँ कफी स्टेसनमा हामी छिटो आएछौँ क्या। यहाँ किचन आइटमहरू केही नपाउँदो रहेछ। अनि हामी विशेष चाहिँ के गर्दा हामी खाजा खानुको लागि आएको थियौँ, त्यही भएर हामी हेरौँ न।
यहाँको ग्लास त कस्तो
वाउ, हामी कस्तो राम्रो देख्यौँ। फोन पाएँ त हौ, मेरो कसको फोन आएछ? ए हामी चाहिँ आज कस्तो हामी लुते लुते हौ, हामी कति साह्रो लुते है।
भएन है, हामी यसो ब्याक साइड पेल्नुपर्ने भयो, साह्रै दुब्लाइयो।
अब जाउँ लु जाउँ। कस्तो राम्रो देख। सफारी पर्खौँ न हाम्रो ठुलो कार। अलिसा खाजा घर कि त्यही पस्थ्यौँ त। आज चाहिँ मौसम यस्तो राम्रो भइरहेको छैन है, पानी परिरहेको छ। अनि म चाहिँ आज के बाट यहीँ भ्लग गर्ने जोस चलिरहेको छ।
को पराई
भूमिका बहिनीले हाई हाई गर्दैछ। लु जाउँ न।
टोडीहरू छ के अरे?
अरूहरूतिर यस्तै हो क्या खोलेको दिन।
प्लास्टिक लगाइदिन्छु। छ भित्र प्लास्टिक त।
यहाँ हामी चाहिँ रत्नचोक आइपुग्यौँ। यो रत्नचोक चाहिँ मलाई हाँस उठ्छ।
फोटो उठाउनु।
यहाँ हामी बस्यौँ क्या पहिला। अनि यता चाहिँ मनोहर होटल एन्ड पार्क छ, तपाईँहरू आएर खान सक्नुहुन्छ खाजा।
छैन, त्यो तपाईँ हाइवे गएको देखेँ अनि
रत्न बान्तवाको साली।
होइन, दुईजना मान्छे आउने थियो नि।
अनि यहाँबाट यलम्बर चोक, यताबाट चाहिँ फर्निचर लाइन हुँदै निस्किने बाटो।
यहाँ
यहाँ हामी चाहिँ छौँ। मेरो मोबाइल भिजिहाल्छ होला भनेर हामीले चाहिँ यसरी यहाँ चाहिँ बाटो थोरै बिग्रेको छ। अब हाम्रो आजको भ्लग चाहिँ यस्तै छ। हामी दिदी बहिनी यसो टाइम पास गर्न गएको अनि खाजा बाहिरै खाजा खाने भनेर चाहिँ खाना नखाएको त आज त छिटो निस्केछौँ।
बुकिङ छ कि
यो चाहिँ यो रत्नमार्गै पर्छ होला यो। आम्मा यस्तो छ, कहिले बन्ने हो बाटो थाहा छैन। ए बन्ने हो भन्दा नि बन्छ, भत्किहाल्छ कि यस्तै हो। हामी अब यतिखेर यलम्बर प्रस्थान गर्दैछौँ। यलम्बर चोक प्रस्थान भइसकेका छौँ।
आज के बार हो?
आज चाहिँ बुधबार हो।
ए हो।
यहाँ चाहिँ यलम्बरको मूर्ति छ। वाउ, दामी छ।
मासु जान्छ, फ्रेस हाउस है कता।
अनि अर्को त कहाँ खोलेको होला र त अब नि, त्यहीँ जानु होला नि। यताबाट अब बजार ठक्क लगाएर हामी त अर्कैतिर माछा लाने होइन कि माथि लगिदिनु ल हामीलाई।
हाइवे
ब्ल्याक बिन्स भन्नेमा हामी चाहिँ यहाँदेखि उता एउटा करुणा होटल छ यहाँदेखि उता, तर त्यहाँ खाजा खान्थ्यौँ कि आज चाहिँ
त्यसो माछा लाइनको हो त यिनीहरूलाई।
वाटरमिलन त्यहाँ माछा त्यता पाउँछ नि त त्यो लाइनतिर। अनि त्यसै
यो रातो भालो भन्छ, रातो भाले
ए अँ
त्यहाँ माछा पाउँछ।
अँ त्यही भएर कुमार पानी परेको बेलामा पनि बजार त व्यस्तै हुन्छ कि। आज बुधबार हो नि त, हटिया लाग्ने दिन होइन। ए
होइन, बिहिबार पो लाग्छ।
त्यही त, हटिया लाग्ने दिन होइन। स्कुलको बस पनि आइरहेछ। कता उता लानुभयो त?
कता
यता पो
अँ
जाने?
पूर्वाञ्चल छेउमा हो।
सफा छतौडेर डन पारेर हेरिरहनु भएको छ त, चस्मा सस्मा लगाएर कसरी एकछिन भुपु सैनिक
छ है हामीलाई ब्ल्याक बिन्स भन्छ।
झन्डा घर। यहाँ त एउटा detail consultancy, educational consultancy. बस पनि झ्याप्पै त्यही रोकाउँछ यार ट्राफिकले पनि, त्यसै त होइन त। नगरपालिका लाइन झ्यापझुप्प। हामी चाहिँ अब हाइवे आयौँ। अब यो चाहिँ एसियन हाइवे निर्माणको लागि यो के सामानहरू यसरी राखेछ। यो के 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 साधनहरू पनि, यो सामग्री यो बनाउने के के मसिन ससिन के के हो। ओ
अगाडि
अनि के दादा तिमी बिदा पछि होइन त क्यारी टक्क।
उता एउटा सफारी आयो नि, हो त्यहाँनिर रोकाइदिनु ल।
त्यो दिदीले हर्न लाग्छ अब।
ऊ त्यो अटो भएकोमा सफारी भनेपछि।
अटो भएको।
हजुर, हामी चाहिँ यहाँनिर आएको ब्ल्याक बिन्स क्याफे।
माथि यहाँ पनि त्यही एउटै जस्तो देखिन्छ है, तर।
यहाँ चाहिँ थकाली पनि छ। अब हामी चाहिँ ब्ल्याक बिन्स आएको, किचन टाइम्स बन्द आज। ल अब हामी यहाँ यो ओपन। अब यहाँ हेर्नु थाल्यो उसले चाहिँ। यहाँ चाहिँ यस्तो डेकोरेट मलाई राम्रो लाग्छ।
यता देखेँ देखेँ जस्तो लाग्यो त।
हजुर,
यता पल्लोपट्टि हो तपाईँ? त्यही त, अन्त देखेँ देखेँ जस्तो लाग्यो
छिमेकीमा यसो आएको के भेटघाटको लागि।
आज बन्द हो तपाईँको?
हजुर,
त्यही त, खुल्ला छैन।
मेरो चाहिँ अब मोमो मासु खुट्टा निदा गऱ्यो।
एक्सट्रिमले गर्दाखेरि खुट्टा निदाएको भन्दै हुन्थ्यो दादाले।
हामी चाहिँ पुरा एक्स्ट्रामा खानु आँटेको छौँ।
एक्सट्रिम खानै पर्छ फेरि, के भएको भएको यो त हामीलाई त जाँड रक्सीमा लत लागेको जस्तै भइरहेको छ। एक दिन एउटा एक्सट्रिम खाएन भने त होइन।
अम्मा मासु कति धेरै हेर्दा मेरो अनुहार त्यस्तो देखिरहेको छ मासु।
दसैँमा चाहिँ ल त्यस्तो छोटो हुनु पऱ्यो, मोटो हुनु पऱ्यो होइन? किन स्लिम हुनु, आँखा टड्क्या पछि नाक लामो हुनु त त्यो त हाम्रो पहिचानै होइन।
छेत्री बाहुनको पहिचान भन न।
यो त छेत्री बाहुन।
बाहिर यस्तो भ्यू देखिन्छ यहाँ एक्सट्रिम। अनि अब हामी चाहिँ यहाँनिर यसो के के अर्डरमा आएछ, थुक्पा सुक्पा खाँदैछौँ, पर्खिँदैछौँ। यस्तो प्लान्टहरू धेरै राखेको छ, मलाई एकदमै मनपर्छ। ब्ल्याक बिन्समा धेरै रहेछ। तिनीहरू चाहिँ माया गर्दैछ। मैले भ्लगमा देखाइदिएँ तिमीहरूले माया गरेको। Happy birthday to you. कसको बर्थडे हो फेरि आज? बिहान आएर चाहिँ आज सुनसानमा आएर जे पनि गर्न पाइयो के।
यहाँनिर टक्क
यस्तो ठक्क ठक्क। अब म अलिक लुते हुनु पऱ्यो, तर कसरी?
अहिले तपाईँको अफिस टाइममा
नो आइडिया। म लुते हुने no idea, no idea, no idea, no idea.
viral हुनु होला नि, तपाईँ हुँदै गर्दा म पनि हुन्छु।
Guys हाम्रो चाहिँ थुक्पा आयो। अब यस्तै थुक्पा खाने अनि जाने। अब आजको भिडियो फेरि यस्तै यस्तैमा सकिन्छ है।
थुक्पा चाहिँ हेल्थको लागि एकदमै यहाँ देख्दा चाहिँ नराम्रो देखिरहेको छ, स्वादको लागि चाहिँ
हाम्रो चाहिँ ठक्क दामी नराम्रो हो। अब हामी टक्क खाने हो। अब ब्ल्याक बिन्सबाट निस्क्यौँ अनि त्यस पछाडि अब सुन्ता रुम जान्छ, आज उसको ड्युटी अफ। अनि म चाहिँ यता अफिस परदेखि जाने, तिमी यहाँदेखि जानु नि, यहाँ सफारी छ त हौ। अब मेरो चाहिँ उर्लाबारी जाने हो अफिसतिर। अब आजको भिडियो यति नै, बाई। फाइनल्ली अफिस आइपुगेँ अनि यो चाहिँ हाम्रो अफिस रहेको छ।